ब्राजिलले पाँचवटा वर्ल्ड कप जितेर इतिहास बनायो। सँगसँगै उसले फुटबललाई कलाका रूपमा पनि हेर्न सिकायो। पेलेदेखि रोमारियो, रोनाल्डो नाजारियो, रोनाल्डिनो र नेमार जुनियरसम्म आइपुग्दा ब्राजिलले विश्वलाई सिकायो कि football is not just a game, it can be beauty in motion। Defending champion अर्जेन्टिनाले विश्वकपलाई इमोसन, स्ट्रगल र ट्यालेन्टको स्टोरीका रूपमा चेन्ज गरिदियो। डिएगो म्याराडोनाको जादु होस् वा लियोनल मेसीको अधुरो सपना पुरा भएको त्यो क्षण, अर्जेन्टिनाले विश्वकपलाई रिजल्ट मात्र होइन, इमोसन र आइडेन्टिटीको सेलिब्रेसनका रूपमा मनायो। अनि पोर्चुगल, जसले लामो समयसम्म ट्रफी नजिते पनि वर्ल्ड फुटबलमा आफ्नो छुट्टै प्रभाव बनायो। क्रिस्टियानो रोनाल्डोले संसारलाई देखाइदिए, कुनै बेला वर्ल्ड कपमा क्वालिफाई पनि हुन नसकेको कन्ट्रीलाई उनले लगातार विश्व फुटबलकै ठुलो स्टेजसम्म पुर्याइदिए। 2 दशकभन्दा बढी समय विश्वभरिका फुटबल फ्यानलाई इन्टरटेन गराइरहेका उनको यो युगले एउटा सन्देश दियो। कुनै समय वर्ल्ड कपमा केवल पार्टिसिपेन्ट टोलीका रूपमा मात्र चिनिएको यो उत्तर अफ्रिकी राष्ट्र मोरक्कोको स्टोरी आज वर्ल्ड कपको सबैभन्दा रोचक कथामध्येको एक बनेको छ। अहिले सन् 2026को वर्ल्ड कप नजिकै जाँदा फेरि एउटा प्रश्न उठिरहेको छ, के मोरक्कोले 2022मा गरेको चमत्कार फेरि दोहोर्याउला त? सातौँ पटक विश्व फुटबलको महाकुम्भमा उत्रिन लागेको अटलास लायन्सको यात्रा केवल क्वालिफिकेसनको कहानी मात्र होइन। यो एउटा राष्ट्रले वर्षौँ लगाएर बनाएको फुटबल आइडेन्टिटीको कथा पनि हो। सन् 2022को कतार वर्ल्ड कप, त्यसबेला मोरक्कोले गरेको प्रदर्शनले वर्ल्ड फुटबलको पुरानो एजम्सनलाई च्यालेन्ज गरिदिएको थियो कि वर्ल्ड कपमा अन्तिम चरणसम्म पुग्ने अधिकार केही ठुला देशहरूको मात्र होइन। विश्वकप इतिहास पल्टाउने हो भने मोरक्कोका उपलब्धिहरू साधारण छैनन्। सन् 1970को वर्ल्ड कपमा मोरक्कोले बुल्गेरियासँग 1-1को बराबरी खेल्दै विश्वकपमा अङ्क जोड्ने पहिलो अफ्रिकी राष्ट्र बनेको थियो। त्यसपछि आयो सन् 1986। त्यो वर्ल्ड कप अफ्रिकी फुटबलका लागि एउटा टर्निङ पोइन्ट बन्यो। मोरक्को ग्रुप विनरको रूपमा नकआउट स्टेजमा पुग्ने पहिलो अफ्रिकी र अरब टोली बन्यो। तर रियल ब्लास्ट भने 2022मा भयो। 2022 फिफा वर्ल्ड कपमा मोरक्को राम्रो मात्र खेलेन, उसले वर्ल्ड कप हिस्ट्रीलाई नै रिराइट गरिदियो। ग्रुप स्टेजमा 7 अङ्क जोड्दै अर्को कीर्तिमान पनि रच्यो। त्यसपछि अन्तिम 16मा स्पेनलाई पेनाल्टी सुटआउटमा हरायो। यो केवल एउटा जित मात्र थिएन, त्यो एउटा सन्देश थियो, वर्ल्ड फुटबल अब पहिले जस्तो छैन। त्यसपछि क्वार्टर फाइनलमा पोर्चुगललाई 1-0 गोलले हरायो। त्यो सँगै क्रिस्टियानो रोनाल्डोको विश्वकप सपना पनि इन्ड भयो र मोरक्को अफ्रिका र अरब विश्वको पहिलो सेमी फाइनलिस्ट बन्यो। तर उसको जर्नी अन्तत फ्रान्ससँग हारेपछि रोकियो। तर त्यस बेलासम्म मोरक्कोले विश्वलाई जितिसकेको थियो, कम्तीमा सम्मान र विश्वासको हिसाबले। त्यो सफलता त्यत्तिकै आएको थिएन। त्यसको पछाडि स्पष्ट vision, diaspora talent, academy structure र फियरलेस फुटबल थियो। अब विश्वकप 2026 अघि मोरक्को फेरि परिवर्तनको चरणमा छ। कतारमा टोलीलाई इतिहाससम्म पुर्याएका प्रशिक्षक वालिद राग्रागुई पछि नयाँ जिम्मेवारीमा आएका छन् मोहम्मद वाहाबी। बेल्जियममा जन्मिएका उनले युवा फुटबलमा आफ्नो क्षमता प्रमाणित गरिसकेका छन् र अहिले उनलाई मोरक्कोको अर्को गोल्डन जेनेरेसन निर्माण गर्ने जिम्मेवारी दिइएको छ। नयाँ पुस्ताका खेलाडीसँग अनुभवी नामहरूको मिश्रण अहिले मोरक्कोको सबैभन्दा ठुलो शक्ति मानिएको छ। तर प्रश्न अझै बाँकी छ, के कतारको सफलता एउटा फेरिटेल मात्रै थियो? धेरैले त्यसबेला भनेका थिए, यो एकपटकको चमत्कार हो। तर मोरक्कोले लगातार तेस्रो पटक वर्ल्ड कपमा छनौट भएर अर्को सन्देश दिएको छ, हामी विश्वकपको स्टेजमा एक्सिडेन्टली आएका होइनौँ। रोचक कुरा त के छ भने सन् 2030को वर्ल्ड कपमा मोरक्को आयोजक मध्येको एक हुनेछ। स्पेन र पोर्चुगलसँग मिलेर विश्वकप आयोजना गर्न लागेको मोरक्को उत्तर अफ्रिकी र अमाजिक समुदायबाट यस्तो उपलब्धि हासिल गर्ने पहिलो राष्ट्र बन्नेछ। मोरक्को अहिले भविष्य पनि लेखिरहेको छ। विश्वकपसँग जोडिएका केही रोचक कथा अझै पनि छन्। मोरक्कोका लागि वर्ल्ड कपमा सर्वाधिक गोल गर्ने खेलाडी हुन् युसुफ एन नेसरी। कतार विश्वकपमा पोर्चुगल विरुद्ध उनले गरेको त्यो अविश्वसनीय हेडर अहिले पनि फुटबल फ्यानहरूले दोहोर्याएर हेर्ने गोलमध्येको एकमा मानिन्छ। अचराफ हाकिमी र हाकिम जियजले समान वर्ल्ड कपका 10-10 खेल खेलेर अरब फुटबलमा छुट्टै कीर्तिमान बनाएका छन्। सन् 1998मा स्कटल्यान्ड विरुद्धको 3-0 गोलको जित आज पनि विश्वकपमा मोरक्कोको सबैभन्दा ठुलो जित हो। अर्को रोचक घटना भने सन् 2018को रसिया वर्ल्ड कपमा भयो। सोफियान अम्राबाट आफ्नै दाजु नोर्दिन अम्राबाटको स्थानमा सब्सटिट्युट भएर मैदान छिरे। विश्वकप इतिहासकै दुर्लभ पारिवारिक क्षणमध्येको त्यो एउटा मानिन्छ। आज मोरक्को फेरि अर्को एउटा तयारीमा छ। प्रशिक्षण चलिरहेकै छ, अन्तिम टोली चयन हुँदैछ, रणनीति पनि बनिरहेको छ। तर वर्ल्ड फुटबलले मोरक्कोलाई अब सानो टोलीका रूपमा मात्र हेर्न छोडिसकेको छ, किनभने अब उनीहरू अन्डरडग होइनन्, अब उनीहरू थ्रेट हुन्। र जब वर्ल्ड कपको पहिलो सिटी बज्नेछ, धेरै समर्थकको नजर फेरि अटलास लायनमाथि हुनेछ, किनकि उनीहरूले एकपटक हिस्ट्री क्रिएट गरिसकेका छन्। अब उनीहरूको टार्गेट इतिहास दोहोऱ्याउने होइन, त्यसलाई अझ ठुलो आकार दिने हो। Let's play Nepal. Like, share and subscribe.